के बताउन चाहनु हुँदै थियो? What God was actually trying to prove to entire human beings भन्दाखेरि चाहिँ मान्छे चाहिँ कोसिस गरेर पवित्र भएर अथवा मान्छेको द्वारा व्यवस्था पालन गरेर चाहिँ कहिले पनि मेरो छेउमा आउन सक्दैन। आफ्टर अल मान्छे चाहिँ पापी हो भनेर परमेश्वरले बताउन चाहे। अब हो कि होइन विचार गर्नुहोस्। अहिले पनि तपाईँले संसारको कुनै कुनामा जानुहोस्, त्यो मान्छेलाई यीशु ख्रिस्टको रगतले मात्रै धर्मी हुन्छ भन्नुहोस्, गरिब न गरिब मान्छे त्यसकोमा यति भयङ्कर फुटानी हुन्छ होइन? हामीले जानेको छ, हामी आफै चिसो पानीले नुहाएर धर्मी हुन्छौँ, हामी बिहानै 3 बजी राति उठेर हामी जानेको छ। त्यो मान्छेले हत्तपत्त झुक्न चाहँदैन। अनि याद गर्नुहोस्, गरिबभन्दा गरिब मान्छे पनि घमण्डी हुन्छ। संसारको कुनै मान्छेले पनि हामी जान्दछौँ, म जान्दछु, असल क्या हो खराब क्या हो म जान्दछु, म आफै सिँढी बनाएर स्वर्ग जान्छु भनेर परक्कै बटारिन्छ, हाम्रो ठिक हो भन्छ उसले, मान्दैन। त्यसो त परमेश्वरले फेरि जबरजस्ती पनि गर्न सक्नुहुन्न संसारको मान्छेलाई, किन भन्दा परमेश्वरले जबरजस्ती गर्नुभयो भने त मान्छेको फ्री will के हुन्छ? मान्छेको फ्री will encroach हुन्छ। त्यो फ्री will जुन चाहिँ फ्रिडम अफ लिबर्टी छ त्यो इन्क्रोच हुन्छ। इन्क्रोच भयो भनेदेखि त, हस्तक्षेप भयो भने त मान्छे त फेरि रोबोट भइहाल्छ। या त परमेश्वरले कसैलाई पनि घाँटी समातेर जबरजस्ती स्वर्ग लान पनि सक्नुहुन्न, क्रिस्चियनलाई पनि जबरजस्ती गर्नुहुन्न, अन्य जातिलाई पनि उहाँले जबरजस्ती गर्नुहुन्न, किनभने मान्छे चाहिँ फ्री will भएको चिज हो। यहाँनिर त यो कोठामा तपाईँ हुनुहुन्छ, तपाईँ अहिले जुरुक्क छोडेर छोडेर जान पनि सक्नुहुन्छ, होइन म सुन्छु भन्न पनि सक्नुहुन्छ, तपाईँकोमा फ्री will छ। अघि बिहान हामीले हेऱ्यौँ। त्यस कारण संसारको कुनै मान्छेलाई उहाँले कर पनि लाउनुहुन्न। संसारभरिको मान्छेले विश्वास गरेन भने पनि उहाँलाई केही पनि नोक्सान हुँदैन, किनभने मैले बिहान हेरेँ, हामीले हेऱ्यौँ, उहाँले ढुङ्गाबाट पनि सन्तान निकाल्न सक्नुहुन्छ। तर हामीलाई चाहिँ एटलिस्ट मौका दिएको हो, हामीलाई चाहिँ एकदमै मौका, ब्लेसेड मौका दिएको। मान्छेको लाइफ छोटो हुन्छ, म तिमीलाई मौका दिन्छु, मेरो रूपमा रूपान्तर हुने, मेरो राज्यमा 1000 वर्ष बस्ने, अनन्तसम्म बस्ने म तिमीलाई मौका दिन्छु, के तिमी मान्ने भनेर हामीलाई एउटा राम्रो अफर दिएको। त्यो अफरलाई हामीले ठोक्राउन पनि सक्छौँ। हामी सेवा नआएर मलाई त अल्छी लाग्छ पनि भन्न सक्छौँ, होइन म छोटो जीवन हो, म प्रभुलाई खुसी पारेरै छाड्छु, म यो अफरलाई निग्लेक्ट गर्दिनँ भनेर भन्यो भने त हामी माथि छ। परमेश्वरले कसैलाई कर लाउनुहुन्न। यस कारण त परमेश्वरले इजरायलीलाई चुन्नुभयो अनि उहाँलाई मोरली भनेको नैतिक प्रकारले माथि पुर्याउने कोसिस गर्नुभयो यो कुरा। अब म तपाईँलाई बताउँछु व्यवस्था चाहिँ के हो भन्दा चाहिँ, अब हामीले हेऱ्यौँ 4वटाबाट 10वटा, 10वटादेखि 613वटा भयो। अब 613वटा व्यवस्था भयो, तर बाइबलले भन्छ कसैले पनि व्यवस्था पालन गर्न सकेन भन्छ। प्रभु यीशु मसीह स्वयंले भन्नुभयो, गस्पेल अफ जोन, यूहन्नाको किताब च्याप्टर 7 भर्स 19, 7 अध्यायको 19 पदमा प्रभु आफै भन्नुभयो, पढ्नुहोस्।
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र?
दिएनन् र
अनि तिमीहरूमध्ये एउटाले पनि व्यवस्था पालन गर्दैन।
हो, एउटाले पनि गरेन। यता हेर्नुहोस् त, फुल फ्लेजेड कसैले पनि गरेन। अब मलाई हेर्नुभयो भने एउटा नमुना बताउँछु अनि त्यहाँबाट बुझ्नुहुन्छ। सपोज व्यवस्था भनेको अब सेकेन्ड स्टेजमा, सेकेन्ड फेजमा प्रभुले 10वटा आज्ञा दिनुभयो, हामीलाई थाहा छ प्रस्थानको किताब 20 अध्यायमा। 10वटा आज्ञा दिइसकेपछि अब त्यो 10वटा आज्ञा पनि पालन गर्न सकेन मान्छेले, 613वटा त कुरै छोडिदिनुहोस्। अब मानिलिउँ हामीहरूकोमा दुईजना कन्टेस्टेन्ट छ अरे, कन्टेस्टेन्ट भनेको प्रतिस्पर्धा, दुईजना क्यान्डिडेट छ अरे यहाँ हो। अब यहाँ हाम्रो भाइहरूमध्येमा दुईजना भाइ छ अरे। अब त्यो दुईजना भाइले चाहिँ केमा कम्पिटिसन गर्दैछ भन्दा यो भित्तामा चाहिँ एउटा गोलो टार्गेट छ अरे, टार्गेट घडी जस्तै। अनि एउटा भाइकोमा 10वटा काँड छ अरे, काँड एरो र बो छ। अनि अर्कोकोमा पनि 10वटा काँड र 10वटा बो छ, के अरे एउटा बो छ। 10वटा काँड बराबरको चाहिँ 10वटा आज्ञा भनेको। अब भित्रमा गोलो छ, एउटा टार्गेट छ। अब हाम्रो यहाँ ब्रदर र हाम्रो यहाँ भाइ दुईजना, आइजाया भाइ र यतापट्टिको भाइको अब कम्पिटिसन भयो अरे। यहाँ हाम्रो फर्स्ट भाइले चाहिँ त्यो जुन चाहिँ गोलोमा 10वटामा 9वटा काँडभित्र हिर्कायो अरे, एउटा मात्रै बाहिर गयो अरे। भनेपछि 9 आउट अफ 10 भनेको कति पायो? 100मा 90% पायो कि पाएन? पायो, 90% पायो भाइले। अब आइजायाको पालो आयो। आइजायाले चाहिँ 9वटा काँड बाहिर एउटा भित्र, कति भन्नुहोस्? भित्र। भनेपछि यसो हेर्दा को फर्स्ट भयो? हजुर, पहिलो फर्स्ट भयो। तर बाइबलले भन्छ हिर्काउने मान्छेले चाहिँ 10वटा भित्र हिर्काउन सक्यो भने मात्रै पास हुन्छ, 9वटा भित्र हिर्काएर एउटा बाहिर गयो भने फेलको फेल हुन्छ। जस्तो हाम्रो आइजायाले एउटा मात्रै भित्र हान्यो, 9वटा बाहिर, बराबरै फेल हुन्छ भनेर याकुबको किताबमा लेखेको छ। यो व्यवस्था चाहिँ त्यस्तो चिज थियो। याकुबको किताबमा आउनुहोस्, याकुबको किताबमा आउनुहोस्, 2 अध्यायको पढ्नुहोस्, 10 पद पढ्नुहोस्। व्यवस्था भनेको त्यस्तो हो।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ।
हो, याकुब 2:10 हो, जेम्स 2:10। के भन्यो? सम्पूर्ण व्यवस्था पालन गर्यो। अब मानिलिनुहोस् 613वटामा 612वटा चाहिँ पालन गरेर एउटामा चुक्यो भने पनि फेल कि पास? सबजना बोल्नुहोस् त। हो, फेलै हो। भनेपछि कस्तो होला व्यवस्था? यसो त व्यवस्था चाहिँ मान्छेले पालन गर्न सक्दैन, किन भन्दा चाहिँ मान्छे असिद्ध छ। यो चाहिँ कहिले नबिर्सिनुहोस्, मान्छे चाहिँ पापी हो। त व्यवस्था चाहिँ के छ? सिद्ध भन्नुहोस् न। हिजो हामीले मेरो व्यवस्था सिद्ध छ, मेरो काम सिद्ध छ, परमेश्वर सिद्ध हुनुहुन्छ भनेर हेऱ्यौँ। मान्छे चाहिँ असिद्ध छ, अशुद्ध छ। यसो त मान्छे जातिले चाहिँ पहिला चाहिँ हात उठाएर भने इजरायलीले हामीले सम्पूर्ण व्यवस्था पालन गर्छौँ भनेर करारमा पस्यो कि पसेन? पस्यो। करार भनेको त्यस्तो कुरा हो। करार कसरी हुन्थ्यो, मैले तपाईँलाई पशुको काटेर कसरी करारमाथि हिँड्नु पर्थ्यो त्यो पनि धेरै थोर बताएको छु, होइन? यस कारण सम्पूर्ण व्यवस्था पालन गरेर एउटामा चुक्यो भने पनि फेल भइहाल्छ। अब 613वटा छ, कसरी पालन गर्ने? त्यसले गर्दा अघि हामीले पढ्यौँ हिब्रूको किताब 7 अध्यायको 19 पद फेरि पढ्नुहोस्। हिब्रू 7
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन।
हो, त्यति मात्रै। व्यवस्थाले सिद्ध पारेछ कि पारेन रहेछ? कोही मान्छे सिद्ध पनि भएन, कोही मान्छे व्यवस्था पालन गर्न पनि सकेन, कोही मान्छे व्यवस्था पालन गरेर परमेश्वरको छेउमा पुग्न पनि सकेन। त्यस्तो खालको व्यवस्था चाहिँ। अब व्यवस्था भनेको के हो फेरि म बुझाउँछु है, बिस्तारै बुझाउँछु। व्यवस्था भनेको अब सजिलो प्रकारले बुझ्नु पऱ्यो भने what is ल भन्यो भने लज are नियम्स अथवा rules and regulations and so many such things. अब त्यस्ता खालको व्यवस्था भनेको चाहिँ विधि हो, नियम हो। अब व्यवस्था किन दियो त खास गरी भन्दा चाहिँ सुन्नुहोस्, संसारमा पापको डिस्क्रिप्सन डेफिनेसनै थिएन संसारमा व्यवस्था नदिन्जेलसम्म। अब कसैले मान्छे मार्यो भने मान्छे मर्यो, तर कसैले पनि त्यसलाई डिफाइन गरेर भन्दैन थियो now you have committed murder, तैँले हत्या गरिस्, this is murder भनेर कसैले पनि बयान विवरण गर्न सक्दैन थियो। मान्छे मार्यो त्यसलाई के भन्ने? अब म नमुना बताउँछु, अन्त्य मात्रै बुझ्नुहुन्छ, त्यहाँबाट मात्रै बाइबलको पद खोल्छु। हामी हाम्रो विश्वासीलाई बिस्तारै सिकाउनुपर्छ, ठुल्ठुलो कुरा गरेर केही पनि हुँदैन, बिस्तारै नानीलाई पढाएको जस्तो पढायो भने मात्रै बिस्तारै बुझ्छ। अब मानिलिनुहोस् घनघोर जङ्गलमा जसले मान्छे देखेको छैन, त्यहाँ जङ्गली मान्छेहरू छ अरे, अनि जङ्गली मान्छेहरूको छोराछोरी छ अरे। In a dense forest where they haven't seen any single human beings, they are totally savage and they have got childrens, उनीहरूको नानी बालबच्चा छ अरे। अनि if we people happen to go there all of a sudden, हामी त्यहाँ झुकेर पुग्यौँ अरे, अनि थुप्रो नानीहरू आयो अरे। अनि नानीहरू आउँदाखेरि वान अफ you, तपाईँहरू यहाँ जहाँ बसिरहनु भएको छ, तपाईँ एकजनाले चाहिँ त्यो नानीहरूलाई चाहिँ एक बिटा one bundle of colour pencil दियो। कलर पेन्सिल भन्नुहोस् त सबजनाले। कलर पेन्सिल भनेको अब नेपालीमा सेतो, रातो, पहेँलो, खैरो भने जस्तै इङ्ग्लिसमा red, green, blue, velvet, indigo यस्तो भने जस्तै पेन्सिल दियो भनेदेखि त्यो नानीहरूले पेन्सिल त मन पराउँछ, एकदम मन पराउँछ, खुसी हुन्छ, तर कसैले पनि यसलाई रातो भन्नुपर्छ, nobody can, none of the children can tell this is red, this is green, this is blue, this is velvet, this is indigo भनेर कसैले भन्न सक्दैन। त्यस्तै प्रकारले संसारमा पापहरू थियो। अब अर्को पनि नमुना बताउँछु अनि मात्रै बाइबल खोल्छु। आदमको पालादेखि डायबेटिक चाल पाएको हो भन्नु सबजनाले। आदम र हवा अदनको बगैँचा हुँदैखेरि डायबेटिक यो हो, अल्सर यो हो, प्रेसर यो हो, टिबी यो हो, क्यान्सर यो हो भनेर त्यति बेलै चाल पाएको हो होइन नि। विचार गर्नुहोस्, आदमको सन्तान पापी भएपछि संसारमा मान्छे आयो, अनि केही समयदेखि मान्छेकोमा प्रेसर निस्क्यो, केही समय पछाडि मान्छेकोमा हार्टको प्रब्लम आयो, केही समय पछाडि टिबी आयो, केही समय पछाडि आज हाइपर टेन्सन के के बिमार आयो, तर पत्ता लागेको थिएन। तर हाइपर टेन्सन, टिबी, डायबिटिक कुनै पनि बिमार थियो संसारमा, पत्ता लागेको थिएन। अनि जुन दिन पत्ता लगायो, जुन दिन अध्ययन गर्दै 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 पत्ता लगायो, पत्ता लगाएको दिन चाहिँ भने यसलाई चाहिँ हाइपर टेन्सन भन्नुपर्छ। के भन्नु? टेन्सन भन्नुपर्छ। यसलाई टिबी भन्नुपर्छ, यसलाई हार्ट एट्याक भन्नुपर्छ, यसलाई स्ट्रोक भन्नुपर्छ। अब बिमारको नाम के के हो तपाईँहरू आफै खोज्नु। यसलाई स्किनको रोग भन्नुपर्छ, स्किनको रोग हेर्नलाई डर्मेटोलोजिस्ट भन्नुपर्छ, आँखाको रोग हेर्नलाई अप्थल्मोलोजिस्ट भन्नुपर्छ भनेर एउटा डेफिनेसन विवरण दिएको जस्तै सारा संसारमा अपराध थियो तर विवरण दिएको थिएन। यसले त बाइबलले भन्छ परमेश्वरले इजरायललाई व्यवस्था दिनुभयो अनि भन्नुभयो यसो गर्यो भने मर्डर हुन्छ, this amounts to murder, यसो गर्यो भने this amounts to adultery, यो व्यभिचार हुन्छ, यसो गर्यो भने this amounts to still हुन्छ भनेर डेफिनेसन दिनुभयो भनेर भन्छ बाइबलले। त्यस्तो राम्रो त्यो व्यवस्था विवरणको के अरे रोमीको किताब 7 अध्यायमा आउनुहोस्। अब turn to the book of Romans chapter 7 अनि भर्स 7 कसरी पढ्नुहोस्, 7 को 7 पद पढ्नुहोस्।
तब हामी के भनौँ त?
तब हामी के भनौँ त?
के व्यवस्था पाप हो?
के व्यवस्था पाप हो?
कदापि होइन।
कदापि होइन।
तर बिना व्यवस्था पाप भनेको के हो
बिना व्यवस्था, देख्नु, बिना व्यवस्था चाहिँ पाप भनेको के हो?
म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ।
अनि लोभ नगर्नु भनी नभनेको भए ओ यति बुझिहाल्नु भयो। त्यो त बाइबलमा मसिनो भित्र कुरा लेखेको हुन्छ, खोजेर निकाल्न सक्नुपर्छ, बहुत समय लाग्छ, त्यस्तो सजिलो प्रकारले आउँदैन। व्यवस्थाले चाहिँ पापलाई चाहिँ के गर्यो, डेफिनेसन विवरण दियो। यसलाई लोभ भन्यो, यसलाई लालच भन्यो, यसलाई व्यभिचार भन्यो, यसलाई मर्डर भन्यो, त्यसरी व्यवस्थाले सिकायो भन्दैछ हो। अब कमसेकम मैले अघि भने त्यो जङ्गली नानीहरूलाई कलर पेन्सिल दिँदाखेरि यो रेड हो, यो ग्रिन हो, यो ब्लू हो भनेर पढाए जस्तै कमसेकम त्यति मात्रै सिकायो। यस कारण त व्यवस्था चाहिँ किन असल र खराब भन्दा चाहिँ फेरि म दोहोऱ्याएर भन्छु, अहिले बाइबल पढ्ने टाइम छैन। व्यवस्थाले असल कुरा के सिकायो? झाडा पिसाब गरेर छोप्नु असल हो कि नराम्रो हो? असल सिकायो। के सिकायो? आमा बाउलाई आदर गर, असल कि नराम्रो? चोरी गर्नु हुँदैन, यो चोरी हो, चोरीको डेफिनेसन दियो। यो हत्या हो, नराम्रो कुरा, यसलाई हत्या भने नराम्रो कुरा हो, त्यस्तो पनि सिकायो। राम्रोको ज्ञान पनि दियो, नराम्रोको ज्ञान पनि दियो। तर राम्रो र नराम्रोको ज्ञान पाएर पनि परमेश्वरकोमा चाहिँ मान्छे पुग्न सकेन अनि परमेश्वरको दैलो खोलिन सकेन। यसो त बाइबलले भन्छ अपराधहरूले गर्दा चाहिँ व्यवस्था बढ्दै गएको। फेरि पढिहाल्नु त्यो गलातीको किताबमा आउनुहोस्, गलाती 3 अध्यायको अघि हामीले पढेको 19 पद पढिदिनुहोस् कसैले।
तब व्यवस्था केका लागि हो?
के का लागि हो
यो त जुन वंशलाई प्रतिज्ञा दिएको थियो त्यो आउन्जेल अपराधहरूले गर्दा थपिएको हो।
दिएको थियो? हो, बस त्यति मात्रै अपराधले। फेरि रोमी 3 को 20 पद पढ्नुहोस्, रोमी 3 को 20 पद।
यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ।
छैन हो, खालि पाप चिन्ने ज्ञान मात्रै हुन्छ। कति सजिलोसँग फेरि दोहोऱ्यायो। अनि व्यवस्थालाई चाहिँ के भन्छ भने व्यवस्थाको नामै सुन्नुहोस् है, law of sin and death. इङ्ग्लिसमा चाहिँ law of sin and death भनेको चाहिँ पाप क्या हो, मृत्यु क्या हो, त्यति मात्रै चिनाउँछ अरे। पाप र मृत्यु मात्रै चिनाउँछ व्यवस्थाले, केही गर्न सक्दैन। मान्छे हेल्पलेस थियो, मान्छे पापी थियो। अनि यस कारण त व्यवस्था परमेश्वरको सिद्ध हो, मान्छे असिद्ध हो, मान्छेमा फल्ट पाइयो। हिब्रूको किताब 8 अध्यायको 7 पद पनि पढ्नुहोस् कसैले, हिब्रू 8:7 पढ्नुहोस्।
किनकि यदि त्यो पहिलो बाचा चाहिँ दोषरहित भएको भए दोस्राका निम्ति ठाउँ खोजिने थिएन, किनभने तिनीहरूमा दोष भेटाउँदै उहाँ भन्नुहुन्छ,
थिएन। अनि हो, तिनीहरूमा दोष भेटाउनु भयो भनेको चाहिँ मान्छे चाहिँ के भइदियो, असिद्ध भइदियो। व्यवस्था परमेश्वरको सिद्ध हो, बाचा पनि पर्फेक्ट हो, तर तिनीहरूमा दोष भेटाउनु भयो भनेको मान्छे पापी भयो भनेको। घरिघरि यसो त अहिले मैले मुखले भन्दा त कति टाइम लाग्छ, तपाईँहरूले डेक बाइबल खोजेर पल्टाउनु भयो भने एउटाको रेफरेन्स हजारवटा हुन्छ, कति टाइम लाग्छ। यो अहिले मैले बताउँदै गरेको कुरा बताउन त 6 महिना लाग्छ त्यस्तो। तर म अब 6 महिनाको कुरालाई निचारेर जुस बनाएर यतिमै पिलाउन खोज्दैछु। यति चाहिँ हामीले बुझ्यौँ कि व्यवस्था चाहिँ यसरी बढ्दै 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 गएको रहेछ, थुप्रो व्यवस्था भएको रहेछ। अब मानिलिउँ अझै पनि हाम्रो क्रिस्चियनहरू कतिजनाले व्यवस्था पाल्न कोसिस गर्छ, हाम्रो क्रिस्चियनहरूले, यो कुरा याद गर्नुहोस्। अब जस्तो अघि उहाँले बाटोमा आउँदा भन्नुहुँदै थियो सेभेन डे एडभेन्टेज भन्ने हुन्छ। सेभेन डे एडभेन्टेज भन्नेहरूले अहिले पनि बिचरा विश्रामको दिन पालन गर्न कोसिस गर्छ, भनेको संसारभरको दिन चाहिँ पालन गर्नै पर्छ।
कसरी भयो अरे भन्दा एउटा बुढी मान्छे सुतेको थियो अरे, अनि सपनामा त प्रभु रुँदै गरेको पो देख्यो अरे। धुरु धुरु प्रभु रुनुभयो अरे। अन्त भन्नुभयो अरे, लु मान्छेले मेरो विश्राम दिनै पालन गरेन, गर्दैन गर्दै तैँले भन्दै रुनुभयो अरे। त्यहाँबाट त्यो बुढियाले चाहिँ अब सपनामा देखेको सपनाद्वारा चाहिँ विपनामा उठेर किताब लेखेर अर्को धर्म खडा गरिहाल्यो, सेभेन डे एडभेन्टेज भन्छ। तर तपाईँले राम्रो हेर्नुहोस्, अब बाइबलमा तपाईँले राम्रोसँग हेर्नुहोस्, हाम्रै क्रिस्चियनहरूले पनि कतिजना, हाम्रो मण्डलीमा पनि कतिजनाले अझै पालन गर्दैछ, गर्न कोसिस गर्दैछ। हाम्रो मण्डली छोडेर अरूतिर त धेरै बल गर्छ। अनि उनीहरूले के भन्छ, आइतबारको दिन चाहिँ विश्रामको दिन भन्छ। आइतबारको दिन कहिले विश्रामको दिन होइन, विश्रामको दिन चाहिँ संसारभरको दिन हो। प्रभु येशू मसीह बौरी उठिसकेपछि चाहिँ आइतबारको दिन चाहिँ बौरी उठाएको दिन भएकोले गर्दा क्रिस्चियनहरू चाहिँ संसारभर जुट्दैन। आइतबारको दिन चाहिँ लर्ड्स डे भएकोले गर्दा हामी आइतबारको दिन जुट्छौँ चर्चमा। त्यसले गर्दा हामी संसारबार पनि बार्दैनौँ, अनि संसारबार बार्नेहरू पनि हुन्छ। तर संसारबार बार्नेले चाहिँ भन्छ आज चाहिँ विश्रामको दिन भन्छ, हामी पालन गर्नुपर्छ भन्छ, केही पनि काम गर्नु हुँदैन भन्छ। अनि मजाले खानासाना खाएर आएको हुन्छ घरबाट, नानीहरूलाई पनि खाना खिलाउँछ। किन खाना खानु हुन्छ कि हुँदैन कसैले विचार गरेर भनिहेर्नुहोस्। तपाईँहरूको पनि पालो हो नि त हो। हजुर, राम्रो सोचेर भन्नुहोस् होइन। विश्रामको दिन खाना खानुहुन्छ कि हुँदैन? किन होला भनिहेर्नुहोस् न। त्यो त हामीले त्यसै पढेर हुँदैन, बुझ्नुपर्छ। कोसिस गरी हेर्नुहोस्। हो, चुला जलाउनु हुँदैन थियो, सुन्नुहोस्, चुलै जलाउनु हुँदैन। चुला नजलाएपछि कसरी खाना पाक्यो हो? अनि ड्याम्मै यति यति खाना खाएर चाहिँ आज चाहिँ संसारभरको दिन हामी विश्राम पालन गर्नुपर्छ भन्दा आइरहेको हो। मैले अस्ट्रेलियामा एउटालाई प्रश्न तिर्छाएको, 35 प्रस्थानको किताब 35 अध्यायको 3 पद पढ्नुहोस्। अब मुखले मात्रै भन्यो भने त हुँदैन। प्रस्थानको किताब 35 अध्यायको 3 पद। तपाईँले पनि भविष्यमा भेट्नुहुन्छ त्यस्तो 7 डे, 8 डे, 9 डे हाम्रै भित्र पनि भेट्नुहुन्छ। हाम्रै चर्चमा पनि मैले भेटाएको, पालन गर्नुपर्छ विश्रामको दिन होइन, आइतबारको दिनलाई विश्रामको दिन भन्दै थियो। अनि किन भन्दा उनीहरूको बारीमा दामी डल्ले खोर्सानी फलेको रहेछ। अनि मलाई चाहिँ डल्ले खोर्सानी चबाउँ चबाउँ लाग्यो क्या, सानो एउटा। अनि ओहो डल्ले खोर्सानी अबै भाइ हुँदैन, आज चाहिँ विश्रामको दिन हो, आज डल्ले खोर्सानी टिप्नु हुँदैन भने। तर कटङटङ चुलामा भात पाकिरहेको छ, मासु काट्नेले काट्दैछ, डल्ले खोर्सानीमा चाहिँ लगाए रुल एउटा फेरि अब हो, क्या माया लाग्दो। त्यो पढ्नुहोस् 35 को 3 पद।
विश्राम दिनमा तिमीहरूका सबै वासस्थानहरूभरि तिमीहरूले आगो नबाल्नु।
हो, आगै नबालेपछि भात पकाउने कुरा आएन हो। यस कारण याद गर्नुहोस्, मान्छे यस्तो कट्टर हुन्छ, कसैले खोर्सानी नटिप्ने भन्छ, कसैले काम नगर्ने भन्छ। त्यो पनि ढङ्ग पारेर संसारको दिन गरेको भए त अलिक अहै सुहाउँदिलो हुन्थ्यो भन्थ्यो। आइतबारको दिनलाई विश्राम भन्दैछ। हाम्रै विश्वासीले आइतबारको दिनलाई आज विश्रामको दिन हो प्रभु टुप्पो न फेरि त्यसै एरो हिर्काउँदै गरेको हुन्छ क्या। अनि म कहिले पनि बाइबलको वचन अनुसार होइन भने जस्तै सेतै फुलेको बुढो मान्छेले कुरा गरोस्, त्यो कुरो डस्टबिनमा हालिदिइहाल्छु म। तपाईँले सुनेको होला, पवित्र महासभातिर कतिले चर्चमा कटेज मिटिङमा प्रार्थना गरेको सुन्नुभएको छ कि छैन? यसो भन्दै गरेको हुन्छ, प्रभु यो कम्पाउन्डमा यीशुको रगत छर्किनुहोस्, कम्पाउन्डभरि भन्छ। भनौँ त उसको लागि यति साह्रो सस्तो रहेछ यीशुको रगत, टोइलेटतिर जुत्ता राख्नेतिर सबै यीशुको रगतै रगत बनायो उसले त। अब सबै भुल हो, त्यस्तो कहिले गर्नु हुँदैन। पुरानो नियममा चाहिँ जग्गा प्रमुख हुन्थ्यो, जहाँ प्रभु आउनुहुन्थ्यो जग्गा भूमि प्रमुख हुन्थ्यो, यसलाई जुत्ता फुकाल भनेर त्यो भूमि पवित्र हुन्थ्यो। नयाँ नियममा चाहिँ भूमिसँग केही मतलब छैन, नयाँ नियममा चाहिँ हृदयसँग मतलब छ। यसो त हिब्रूको किताब 10 अध्यायमा, अहिले हामी पल्टाउँदैनौँ, हिब्रूको किताब 10 अध्यायको 22 पदमा चाहिँ जिजस क्राइस्टको ब्लडको छिड्काउ चाहिँ हृदयमा मात्रै माग्नु भनेको छ। त्यस्तो खालको त्यो त जतन गरेर चलाउनुपर्छ त्यो रगत। जताभावी तपाईँले प्रभु धुनुहोस् मलाई नुहाउनुहोस् पनि भन्दै गरेको हुन्छ कसैले, हो बिहानै धुने बेलुकै धोयो माने त्यो रगत चाहिँ प्रशस्त आउँछ जस्तो, त्यस्तो पनि गर्नु हुँदैन। अनि कतिजनाले यति साह्रो ज्यादा सस्तो भएर यसो भन्दै शैतानलाई रगतको वरिपरि बाँध्नुहोस् भनेर, शैतानलाई रगतको वरिपरि बाँध्ने कहाँ बाइबलमा लेखेको छ? सबै हावा हावाको त्यसै त्यो के भन्छ ब्ल्याङ्क फायर पड्काउ, त्यस्तो कहिले पड्काउनु हुँदैन। प्रभुको रगत कहिले कम्पाउन्डमा छरी माग्नु हुँदैन। प्रभुको रगत हामीहरूको पापलाई शुद्धिकरणको लागि दिएको हो। अनि खालि हृदयमा प्रभु तपाईँको रगतको छिड्काउ दिनुहोस् भन्नुपर्छ।
हामीलाई उहाँको जलरूपी वचनले स्नान दिन्छ भनेर लेखेको छ। यस्तो कुरा छोटकरीमा अहिले मैले बताएको मात्रै हो, त बुझेर चल्नुपर्छ। अनि मैले त्यो डल्ले खोर्सानीको घरमा धेरै दिन बसेर सिकाउँदा पनि त्यो भित्रबाट हत्तापत्ता गएन। मान्छे त्यस्तो ढिट हुन्छ, मान्छेकोबाट हत्तापत्ता जाँदैन, त्यस्तो गहिरो प्रकारले लुकेर बसेको।